यो देखिएको सुज सबै ओन्ली 5500। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ हाम्रो 1 बजेर 6 मिनट गयो दिउँसोको ठ्याक्कै। अनि त्यसपछि म चाहिँ यहाँ भर्खरै सामान प्याक गरेर चाहिँ बसेको छु। यो सामान भइहाल्यो मेरो, टक्क लाएर त्यो जुत्ताहरू प्याक गर्ने छ। अनि यो चाहिँ मेरो अब कपडा भयो, यो चाहिँ लाउने कपडा भयो। अनि विनोदले फोन गरेर आएको रहेछ, अब कसरी देखायो नि त, विनोदले फोन गरेर आएको रहेछ, यहीँ देखिन्छ त। यही फोन गरेर हजुर, हिँडेन पार्ट, म हिँड्छु अब। ल कि ल, हिँड्यो त नि, अब हिँडिहाल्छु। ल ल, सबै बसेको बसी छिटो हिँड्नु भनेर फेरि बस्नु जानु लाग्यो त नि। अब मासु हालिसक्नु भएको भाउजू, फेरि फेरि नपकाउनु भयो हुन्थ्यो। ए बा, फेरि अब यो मासु थियो त नि अस्तिको, फेरि अब यो म गएपछि कहिले पनि खानु हुन्न भाउजूले पर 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 भुटिदिनु भयो।
छिटो खानु नि। अझै छ त्यो तरकारी।
ठन्डै छ, यत्रो त खान्न भाउजू, जुठो मात्रै हुन्छ, निकाल्नु न। खानु मन लागेन भनेको त नि।
निस्किसक्यो।
निस्किसक्यो अरे। ल घाम लागिरह, फेरि मजाले घाम लागिरह, गर्मी न गर्मी छ हुन्छ फेरि अब।
ढिलो खाने अब।
हजुर
ढिलो ढिलो मासु खाने।
हुन्छ हुन्छ, थोरै मात्रै हालिदिनु पर्छ, धेरै नहाल्नु।
मैले
अँ भयो भयो, यी मासु त निकाल्नु कि सबै।
हो नि, यहाँ छोटो।
यी मासु हान्नै भयो, दाँत दुखेर कस्तो भयो, खानै मन लाग्यो नि त्यही पनि यो मासु। अब यतिकै अब अलिअलि भए पनि सेटसेट गरेर खाएर चाहिँ रेडी भएर निस्किनु पर्ला आमा। अब बस्नु है त। ल बाबु चाहिँ, ल आमा, दाइलाई पनि गयो भनिदिनु, बाबुलाई पनि गयो भनिदिनु। ल टेम्पो आइसक्यो। अङ्कल यतैबाट जाने त खाने खोला बुझिन त, फोन गरेर थर्काइसक्यो। घाम घामै के अरे घाममा अघि नैबाट उभ्या छिटो गर्न भान्जा, तैँले त जहिले नि यस्तै गर्छ। अब के गर्नु त नि, साधन छैन, दाइले लिएर जानु भए अँ टाउन टाइम लाग्यो भनेर चट्टै काटेर यसो खोला यस्तो गर्ने। खाना खानु अङ्कल? खाने खोला हजुर, यता खाने खोला जाने भन्दाखेरि ल ल जाऊँ आमा। म भयो एक हप्ता भएको थियो अङ्कल, एक हप्ता जति भयो। त्यही त अब यो बाटो चाहिँ खाने खोला पुगिन्छ क्यारे।
2,000 years later.
लु म त सुतेछु गाडीमा पनि, भिडियो गर्न पनि बिर्सेछु। के अरे हामी त चढेदेखिको लगभग लगभग गाडी पनि रोकेन, एक ठाउँमा मुत्न रोकेको थियो, त्यहाँ झस्स बिचरी यही मास्क किने हो। त्यसपछि सिधै हामी चाहिँ अहिले यता के अरे के भन्छ यो ठाउँलाई, रानी पौवाबाट जाँदैछौँ के अरे माथि नदीपुर। अनि त्यही अब आउन पाएन, पानी सुरु भइसक्यो। यस्तो छैन यो वाइपर कि हातले, ए कि हातले बाहिरबाट निकाल्नु।
पानी पर्नु छ कि।
त्यही त। अनि यता विनोद सामानको पोको सोको लिएर चाहिँ बसिरह। अनि यतिकै हाँस्नु हुनु पऱ्यो नि होइन, के हो पेट उमाट्यो त भान्जा यार, भोकले हो र? होला होला यार। अनि त्यही त अब जान्छौँ के अरे, गएर नुहाइधुवाइ गरेर त्यो गर्नु पर्ला। उति गरेर सुत्यो क्यारे हिजो त। अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ, गुड मर्निङ सबैजनालाई। अनि त्यसपछि अहिले चाहिँ बिहानको भर्खरै 10 बजिरहेको छ। उठेर म नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ बसिरहेको, 10 बजिरहेको फेरि अहिले। नपत्ता यता हेर्न सक्नुहुन्छ फेरि अब भर्खरै हाम्रो भाइ बहिनीहरू चाहिँ सय थुङ्गा गाएर चाहिँ आफ्नो आफ्नो क्लासरुममा प्रवेश गर्दै हुनुहुन्छ। कमरा ए भइसक्यो अरे। त्यही लाइन लाएर चाहिँ गीतको तालमा टक्क लाएर चाहिँ। अनि बिहानै पानी परिरहेको छ यार, बिहानै पानी पऱ्यो, हिजो बेलुका पनि डेन्जर पानी परेको थियो यार, अबि कस्तो डेन्जर। अनि त्यसपछि सुत्न पनि यस्तो मजा भएको थियो, खाटेको थियो नि त। अनि हिजै बेलुका दिदीले यता सारिदिनु भएको थियो, टक्क लाएर चाहिँ यसलाई चाहिँ यो पनि ल्याइदिनु थियो नि, यसलाई चाहिँ अँगालो हालेर पानी झर्र परिरहेको थियो, झ्याल खुल्लै, यस्तो मजा भएको थियो हिजो यार। कुखुरा चाहिँ दामी कि पानी परिरहन्छ, तर कुनै बेलामा चाहिँ बेटाइममै परिदिन्छ, लामो झ्याल चाहिँ त्यो भएर। न त बेलुका बेलुका पऱ्यो भने त शीतलै हो, मजा हो। त्यो के अरे त्यही त। अनि त्यसपछि आछि कता हो यहाँ? ए।
गर्छस् क्या हुन त, यस्तो कोमल हात छ है, सर राम्रो त। अनि त्यसपछि त्यो फुल हुन्छ नि, गुलाबको फुल हो, त्यसले यस्तै छोइदिए जस्तो हुने होला नि।
गोलीको सामान जस्तो।
हुन त ठेलै ठेलाबाट यार, यस्तो छ हात। के गर्नु अब, काम गरेको हात,
ए खेतबारी खनेको है, घाँस काटेको, मलसोल बोकेको हात, बिचरा सानो पार्नु छैन।
खेतबारी खनेको, घाँस काटेको हात। अनि तेरो छ
म त कहाँ हुनु।
ल हेर, तेरो र मेरोमा कसको छ ठेला? साइको काम गरेको हात हो कि बाबु। आची के गरे तिमीले यो
ए भिडियो नि के
रिपिट। ल ल ल, यहाँ थ्यास थ्यास गर्दै विनोदले चाहिँ आमा मसल सल्दिएको हेर त, आमा नदेखाइदियो हेर कि। गुड मर्निङ।
कताको मर्निङ हो?
ल भर्खर त 10 बजिरहेको सय थुङ्गा भर्खरै।
स्टाइल पनि नखिच्दै
तपाईँले यस्तो गर्नुभयो सय थुङ्गामा
कस्तो ल, म ठ्याक्क ब्रस गर्न लाग्यो, ब्रस गर्दा यस्तो भयो हात त अटोमेटिकली कि यत्तिकै भयो कि।
यत्तिकै सासै नफेरिकन तेरो नाकमा आउँला।
यो त ठिक हो कि यहाँको घिउ चाहिँ कहाँ हरायो भनेको के?
हजुर घिउ के हो त्यो?
घिउ के घिउ? घिउ हो।
वेदर दामी छ आज, दामीतिरै दामी ठाउँतिर गइन्छ होला यार, होइन त? एकछिनै छ त अनि। कपडा अहिले त गइसक्नु भयो जिस्काइदिएको। त्यो सय थुङ्गा चाहिँ सुन्न पाउँछ भनौँ न। यहाँ चाहिँ बचपनको स्कुल गएको याद दिनहरू याद आउँछ यहाँबाट चाहिँ। सय थुङ्गा फुलका हामी एउटै होइन क्या, सय थुङ्गा फुलका हामी एउटै माया। कस्तो गर्थ्यो यार यस्तो जय जय, हामी त यस्तो गर्थ्यौँ पहिला त यार खुट्टा यार, यो भयो नि त, यस्तो गर्थ्यो जय जय नेपाल, अनि जय जय नेपाल यो पनि गर्थ्यो, जय जय नेपाल यो पनि गर्थ्यो। कमेन्ट गर्नु है त तपाईँहरूले के गर्नुभयो। अहिले चाहिँ म यता माधुरी स्टोरमा आएर चाहिँ सबै जुत्ताहरूको साइज र प्राइस सहितको चाहिँ बेब अफिसियल इन्स्टाग्राममा चाहिँ स्टोरीहरू राखेको थिएँ। अब थाहा पाएर अर्डर गर्नेले त त्यहीँबाट गरिहाल्नुहुन्छ र थाहा नपाउनेहरूलाई चाहिँ हाम्रो बेब अफिसियलमा चाहिँ अहिले अफर चलेको छ। कस्तो अफर भन्दाखेरिमा चाहिँ यो सबै जति पनि जुत्ताहरू देखिरहनु भएको छ यो सबै जुत्ताहरू चाहिँ 5500, ओन्ली 5500मा चाहिँ लैजानुहोस् भनेर चाहिँ अफर दिएको छ। अनि यो जुत्ताहरू अब सबै हाई कपी सुज हो। फेरि मार्केटमा सोध्नुभयो भने यो जुत्तालाई 6000 7000 घटी मरे पनि भन्दैन, तर हामीले चाहिँ अब स्टोर क्लोज गरेको कारणले चाहिँ सबै जुत्ताहरू कटाउनु पर्ने भएको कारणले सबै जुत्ताहरू 5500 ओन्ली, सबै हाई कपी सुज हो। फेरि हेर्नु है, म सबै देखाउँछु सर, देखाउँछु। ल हेर्नुहोस्, यो पनि 55, एक्स्ट्रा लेस पनि छ हाम्रो है, 55, क्याम्पस 55, गोल्ड यो पनि 55। हेर्नुहोस् है त, गोल्डको हाई कपी सुज हो। फेरि हामीसित लो कपी सुज पनि छ, लो कपी सुज चाहिँ त्यस्तो धेरै छैन, त्यही 500 जोड छ, 3000 ओन्ली। यो पनि 3000, यो पनि 3000 है, अनि यो पनि 3000, एउटै हो क्या, यो पनि 3000। अनि त्यसपछि अब 5500 वाला चाहिँ सबै सर देखाउँछु, हेर्नुहोस्। अनि त्यसपछि बेब अफिसियल इन्स्टाग्राममा चाहिँ मेसेज गर्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ अब मेसेज रिप्लाई तुरुन्तै आइहाल्छ साइज सहितको। प्राइस त 5500 नै हो जुन चुज गरे पनि। जुत्ता चाहिँ हेर्नुहोस् पहिला, म सर देखाइदिन्छु है। ल हेर्नुहोस्, टोपी चाहिँ होइन है, टोपी यता राखिदिउँ। ल यो 55, अनि यो हाम्रो पयालोमा 55, ब्रेजर पनि 55 है। यसको चाहिँ हाम्रो साइज हाम्रो 40, 42, 42 छ है। अनि यो चाहिँ हाम्रो अब 3000 वाला भयो। यो पनि हाम्रो कति भने त्यही 55 नै भयो। साइज चाहिँ हाम्रो कति भने, साइज पनि म हेरेर भनिदिइहाल्छु पछि, 43, 43। अनि यो 3000, त्यसपछि 55, 55, सबै 55। यो चाहिँ होइन है 55। न यो ब्यालेन्सिगा, यसको चाहिँ अब तुना नै हाल्नु पर्दैन, ख्वास लम्बो घुसाऱ्यो लम्बो हिँड्यो। यो चाहिँ त्यस्तो खालको ब्यालेन्सिगाको, यो पनि 55। हाम्रो लेडिज सुज पनि छ है, लेडिज सुजहरू पनि कलाएर यस्तो राम्रो कलर छ यो ट्राभिस स्कटको, यो पनि छ हामीसित। यो एक्स्ट्रा लेस सहितै आउँछ यसको यहाँभित्र है। यो पनि ओन्ली 55। यो अब सोध्नुभयो भने अब थाहा नै होला तपाईँहरूलाई कस्तो छ मार्केटको प्राइस भनेर, तर स्टोर क्लोज गरेको कारणले चाहिँ 55मै, ओइ हाल्दै त 55मै लैजानु। गरिम भयो यार, यही पसिना हो नि त च्यापच्यापी झाक्ने कता कता टाल्ने त है, त्यो छुटाइरहन्छ यार। गरिम भयो यार, कस्तो डेन्जर पाएको लिची यार, रातै भाग्यो पुरै।
ए बा, हुने भए नि हुन्थ्यो यार, के गइदिने हो, तर अलिक मिल्दैन होला यार। यो घरकै हो कि फेरि हेरौँ न, अलिक देखिएन राम्रो त पुरै पाक्यो के। लेची हो कि फेरि यो, सरी लिची हो कि, लिची हो त नि। ए लिची भनेको यहाँ एउटा जुस थियो यार एप्पलको, कि छैन? सकेछ त। ऊ कस्तो चिसो आयो यार, मासु बाहेक केही थिएन त्यहाँ त, के खाइदिनु त? यहीँ बस्नु पऱ्यो, हावै खाइदिनु पऱ्यो अब। यता चाहिँ हाम्रो 3000को थुप्रो भइहाल्यो क्या अरे। यता देखिएको चाहिँ सबैलाई हेर्नु जुत्ताहरू है, हेर्नुहोस् टक्क मलाई गोलो चिन्ह लगाएर चाहिँ वेब अफिसियलमा पठाइदिइहाल्नुहोस्। त्यहाँ चाहिँ अब हाम्रो अनलाइन हेर्ने मान्छेले चाहिँ हेरेर हजुरलाई साइजहरू सबै कुराहरू डिटेलमा बताइदिन्छ, अनि तपाईँहरू मन परेमा अर्डर गर्न सक्नुहुन्छ है, साइज मिलेमा है। प्राइस त्यतिकै मिल्छ थाहा मलाई, साइज चाहिँ मिलेमा अर्डर गर्न सक्नुहुन्छ। ल त्यही हो। ओहो गर्मी गर्मी भयो त के गरिदिने होला यार, एक्सर्साइज हानिदिनुपर्छ क्या के के हो। पसिना हेर्नु त भ्यात्तै भयो त नि यार। मेरो फेरि शरीर लास्ट हट्छ कि चाहिने भन्दा हट भने ढाँटे होइन कसम होइन, हट्छ कि मेरो शरीर। हेर्नु त पसिना, है पसिना चाहिँ धेरै आउँछ कि, अब हट त के भन्ने हो र, त्यसरी देखि नै हाल्छ अब त्यो फेसले नै। अनि त्यो हट छु छु भनिरहनै पर्दैन नि भने कि। एक्सर्साइज च्यात्दिन क्या फेरि, कस्तो रिस उठ्यो, यसो भनिदिनु पऱ्यो यार। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। बिहान हानेको थिएँ कि अघि हानेर नुहाइदिएको फ्रेस भएको, अनि त्यसपछि फेरि अहिले यसो देखाइदिउँ तपाईँहरूलाई नि। 20 चाहिँ इजी हो मेरो लागि भन्ने कुराहरू। 20 हानेन मैले भर्खरै, हानेँ त है, हाने हो त अनि, तर सुतेर हाने है। पुसअप त सुतेर त हो नि, के के हो, उठेर त कसरी हान्ने हो र। जुत्ताहरू ट्याकट्युक मिलाएर अहिले चाहिँ म अब तल आइसकेको छु।
कसरी मिलायो है अहिले देखिन्छ।
अनि अब खाना पसी पनि सक्नुभयो दिदीले, मिलाएको छु, मिलाएको छु, मिलाएर ल यता अब यता दाइ पनि आइसक्नु भयो।
कतिले मिलायो।
सुकुटी खाऊ है।
यो चाहिँ हाम्रो फेरि स्पेसल सुकुटी, के को सुकुटी दिदी?
हेर्न
त के को सुकुटी?
याकको।
याकको सुकुटी हो चाहिँ टक्क लाएर खाना खान बस्नु पऱ्यो क्यारे। अनि चार्ज छैन, चार्जमा जोडिदिनु पऱ्यो फोन। खाना खाएर सकेँ क्यारे, अनि फोन चार्जमै थियो, अब चार्जर निकालिदिउँ क्यारे। 60 70% भएछ, त्यति भए त पुग्छ नै होला। अब चस्मा त सेक्सी छ त, पुग्छ नै होला। एकछिन यसो माथितिर फेरि राम्रो देखिने होला। एकछिन माथि छततिर चाहिँ यसो जिउ तन्काउनु गइदिनुपर्छ जस्तो लाग्यो, यति गइदिनुपर्छ क्या यार है, जानुपर्छ जस्तो लाग्यो। विनोद कता हो? चित्त चस्मा लगाएर हो। यो साउन्डले पनि यस्तो दिगदार बनाउँछ कहिले काहीँ त्यहाँ। त्यही त माथि जाने भनेको फेरि अब यसो तलै झर्नु पऱ्यो। अब दारी सारी पनि काट्न थियो, अब दारी नै काट्छ भन्दा चाहिँ तलै जान कस्तो देखेँ यार, चस्मा लगाइदिएको छु। पछाडि यता फेरि अब हल्का शाहरुख खानलाई कपी पनि गर्दैछु फेरि यार। त्यसपछि आइसक्नुपर्छ है टक्क। अघि एक्सर्साइज पनि भयो नि त। भात खाएपछि चाहिँ हल्का त्यसलाई पच्न दिनुपर्छ कि, खाना खाने बित्तिकै झ्याप्प पल्टिनु हुन्न कहिले पनि। खाना खाएपछि त्यो खानालाई चाहिँ टक्क पचाउनु पर्छ कि। यसरी टक्क लाग्छ। मामा खानुभयो खाना? खाइदिई गरेर। हजुर भर्खरै खाएर यसो खाना घटाउनु मलाई दारी पनि काटिदिनु पऱ्यो भनेर दारी आइहाल्छ नि भुस्स। हाम्रो फेरि दारी काट्ने धेरै टाढा जानु पनि पर्दैन कि, यहाँनिर छ एउटा पसल हाम्रो के अरे दोस्तको, त्यहीँ गएर चाहिँ मेसिनले सर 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 आफै हान्दैछ, त्यो गर्नु पनि परेन ठ्याक्क। अनि मादल फेरि देख्ने बित्तिकै बजाउनु, मादल यता यता छ्याइ छ्याइ यार। दोस्त ठिक छ?
ठिक छ।
खै त दाइ? सुते है? मेसिन ल्याउन, यो अलिअलि खरखर बनाइदिउँ यार। है, के के हो?
उतै हो।
जिरो कुन चाहिँ हो?
माइनस जिरो।
यो निकाल्यो न, माइनस जिरो हो यो। यसलाई चाहिँ अब हल्का यसो गर्नुपर्छ। चस्मा लगाएर काटिदिउँ। खुर्किने बानी छैन, यो मिसिनले काट्नुपर्छ। मिसिन फेरि भुतुक्कै बिर्सेर आएछु घरमा, त्यही भएर फेरि धन्न यहीँ साइडमै हाम्रो राजाको पसल थियो र सजिलो भयो यार। फाल्नु क्या यो पनि, यो र यो, यो र यो फाल्नु कस्तो देख्यो होला है? कलिलो देख्यो होला यार। गएँ ए ल फोन सँगै बिर्सेर ल गएँ है। ल राम्रोसँग बस। कस्तो देखायो अन्त? डायरी त देखायो त्यहाँबाट। त्यहाँबाट हेर्नु। अच्छा कता हो? ए चस्मा लाएर नदेखे। किन त हिँड्दै हिँड्दै किन त तपाईँ? ए ल रुममा आएर चाहिँ म फ्रेस भइसकेँ, अब रेडी भएर चाहिँ निस्किन्छौँ। त्यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला। फिलहाल यो भिडियोलाई चाहिँ म यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनु होला। भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस्त, जय नेपाल।